नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकबिन, सम्पूर्ण नेपाली शिक्षा क्षेत्रका विषयमा अझ भनौँ साताव्यापी चर्चा परिचर्चामा रहेका शैक्षिक मुद्दामा केन्द्रित रहँदै सम्बन्धित पक्षहरूसँग सवाल जवाब गर्छौँ यस कार्यक्रममा। मुलुकमा यति बेला दोस्रो कोरोना भाइरसको महामारी विरुद्ध मुलुक लडिरहेको छ। आम नागरिकहरू निषेधाज्ञा केही खुकुलो भए पनि सावधानीपूर्वक यति बेला घरमै रहनुभएको छ भने जीवनलाई सामान्यतर्फ हामी अब अगाडि चलायमान बनाउनुपर्छ, जानुपर्छ भन्ने पक्षमा पनि आवाजहरू रहँदै गर्दाखेरि एउटा क्षेत्र प्रभावित क्षेत्र हुन त यससँग अरू क्षेत्रहरू पनि जोडिएका छन्, तर लाखौँको भविष्य, करोडौँको भविष्य जोडिएको क्षेत्र शिक्षा क्षेत्र भने कहिलेबाट सञ्चालन हुन्छ भन्ने खालको स्पष्ट योजना, स्पष्ट खाका यति बेला आइसकेको अवस्था छैन। यद्यपि वैकल्पिक शिक्षा जुन गत वर्ष अभ्यास गरेका छौँ हामीले, कार्यविधि आएको छ, निर्देशिका आएको छ, त्यसैलाई नै निरन्तरता दिँदै वैकल्पिक माध्यमबाट शैक्षिक गतिविधिलाई चलायमान गराउनेतर्फ हामी केन्द्रित छौँ। यति बेला कक्षा 10 का विषयमा साउनको पहिलो या दोस्रो हप्ताभित्र नतिजा प्रकाशन हुने राष्ट्रिय परीक्षा बोर्डले बताइसकेको अवस्था छ भने विश्वविद्यालय तहका परीक्षाका विषयमा पनि अब परीक्षा सञ्चालन गर्नेतर्फ विश्वविद्यालय लागेको पनि सूचना प्राप्त भएको छ। कक्षा 12 का विषयमा कुनै निर्णय भएको अवस्था छैन। यद्यपि जुन गत वर्ष गरिएको थियो चाहिँ आफ्नै विद्यालयमा या होम सेन्टरमै कायम गरेर भए पनि यो चाहिँ परीक्षा सञ्चालन गर्नुपर्छ, माध्यमिक तहको अन्तिम परीक्षा भएकाले यो परीक्षालाई लिनुपर्छ भन्ने आवाज चौतर्फी शिक्षा क्षेत्रका विज्ञ, अभिभावक लगायत सबैको आवाज रहेकाले यसका विषयमा पर्ख र हेरको अवस्थामा रहेको र यो 15 गतेपछि मात्रै केही प्रक्रिया अगाडि बढ्ने राष्ट्रिय परीक्षा बोर्डले बताइरहेको छ। र यति बेला भने निजी विद्यालयको अलिकति कुरा जोड्नुपर्ने हुन्छ। गत वर्ष शुल्कमा अलिकति मनोमानी गरी, गत वर्ष शुल्कमा आजित बनायो भनेर धेरै चाहिँ अभिभावकको गुनासोपछि धेरै ठाउँमा हामीले शुल्कबाट ठगिएका विषयवस्तुहरूमा देखाएका थियौँ, निजी विद्यालयबाट शुल्क आतङ्कका विषयमा देखाएका थियौँ र धेरै विद्यालयहरू एउटा मारमा परेको अवस्था पनि थियो। केही निश्चित विद्यालयले गर्दा सबै विद्यालय त्यसमा जोडिएको अवस्था थियो। र यो वर्ष भने शुल्कको विवाद त्यति धेरै चर्चा बहसमा आएको छैन। निजी विद्यालयहरू र निजी विद्यालयको छात्र सङ्गठन प्याफोन, एनप्याफोन, हिसान लगायतहरूले पनि यति बेला निजी क्षेत्र धराशय अवस्थामा पुगेको र कसरी अगाडि बढ्ने भन्ने खालका विषयमा चर्चा बहस रहँदै गर्दाखेरि निजी क्षेत्रका विषयमा आज केन्द्रित रहन्छौँ, जुन एउटा अभिन्न पार्ट हो, हाम्रो शिक्षा क्षेत्रको एउटा अभिन्न अङ्ग हो। यो क्षेत्रका समस्याहरू विकृति मात्र भन्दा पनि यो क्षेत्रका समस्याहरू चुनौतीहरू पनि एक ठाउँमा रहेका छन्। ती विषयमा पनि आज केन्द्रित रहेर कुराकानी गर्छौँ र यसका लागि आज हामीसँग ललितपुरको एउटा उत्कृष्ट विद्यालय जो यति बेला निकै सक्रिय रूपमा चलायमान हुँदै अघि बढ्दै थियो र यही समयमा कोरोनाको महामारीमा धेरै विद्यालय गुज्रिँदै गर्दाखेरि यो विद्यालय पनि त्यो चपेटामा परेको छ। यद्यपि आफूले आफूलाई अझै पनि कोरोना महामारी विरुद्ध जसरी लडाइँ हामी लडिरहेका छौँ त्यसै गरी शिक्षा क्षेत्रमा पनि एउटा परिवर्तन गर्नुपर्छ, एउटा शिक्षा क्षेत्रलाई पनि समय सापेक्ष बनाएर चाहिँ अब जुन हिसाबले अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ लक्ष्यका साथ अगाडि बढिरहेको एउटा विद्यालय जुन रिजेन्ट रेसिडेन्टल चाहिँ स्कुल छ टुटेपानी साधोबाटोमा, त्यहाँका प्रधानाध्यापक हुनुहुन्छ हामीसँग, प्रिन्सिपल हुनुहुन्छ र उहाँसँग आज हामी कुराकानी गर्नेछौँ के छ निजी क्षेत्रका विषयमा। सर स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदमै आराम छ।
विशेष गरी आज निजी क्षेत्रको विषयमा अलिकति केन्द्रित रहौँ भनेको अवस्था छ सर। के छ तपाईँहरूको अवस्था अहिले निजी क्षेत्र भनौँ, तपाईँहरूको विद्यालयहरूको अवस्था होइन, त्यहाँका शिक्षकहरूको अवस्था, त्यहाँका कर्मचारीहरूको अवस्था, स्वयं तपाईँहरू लगानीकर्ताहरूको अवस्था के छ सर अवस्था अहिले जुन गत वर्षको पेन्डेमिक समय र अहिलेको यो पेन्डेमिक समयसम्म आइपुग्दाखेरि चाहिँ त्यो अवस्थालाई बताउनुहोस् न।
तपाईँले राम्रो कुरा उठान गर्नुभयो र अघि भनि पनि सक्नु भएको छ कि यो कोरोनाको कारण जुन पेन्डेमिक सुरु भएको छ यसले करिब एक वर्ष कम्प्लिट गरिसक्यो, अझ बढी पनि भइसक्यो। यो समयमा निजी विद्यालयहरू यसबाट अछुतो हुन सकेनन्। यद्यपि सबै क्षेत्रलाई यसले असर पारेको छ, त्यसमध्ये निजी विद्यालय पनि एउटा क्षेत्र हो। अब संस्थागत विद्यालयहरू भनौँ होइन, भाषा भन्दाखेरि संस्थागत विद्यालयहरूमा का कर्मचारीहरू, त्यसै गरी त्यहाँका शिक्षक, त्यहाँका अन्य जो पाटो त्यसमा इन्भल्भ हुन्छन्, उनीहरूको स्रोत, उनीहरू निर्भर हुने स्रोत भनेको अभिभावक हो।
हजुर, भाषामा गर्दा
अब अभिभावकको कुन विद्यालयलाई कस्तो खालको सपोर्ट छ, कुन ढङ्गले विद्यालयका अभिभावकहरूले आफ्ना बच्चाहरू पढाइरहनु भएका स्कुलप्रति सपोर्ट गर्नुभएको छ, त्यसैले त्यो विद्यालयको भविष्यलाई निर्धारण गर्ने गर्दछ। त्यस सँगसँगै विद्यालयको व्यवस्थापकीय पक्षले अभिभावकसँग कसरी कोअर्डिनेट गर्छ भन्ने पनि महत्त्वपूर्ण विषय हो। अब समग्र रूपमा विद्यालयहरू अहिले अप्ठ्यारो परिस्थितिमा छन्, यो त सबैलाई थाहा भएको विषय हो। निजी भनौँ अथवा संस्थागत भनौँ, यी विद्यालयहरूमा धेरै खालका समस्याहरू छन्।
यहाँका शिक्षकहरू अब अहिले पछिल्लो समय कुनै न्युजहरू रिपोर्टहरू त्यस्तो प्राप्त भएको छैन। गत वर्षकै न्युजको आधारमा बोल्ने हो भने र हामीसँग अथवा प्राइभेट इन्स्टिच्युटहरूको अर्गनाइजेसनहरू जो छाता सङ्गठनहरू हुन्छ उनीहरूले दिएको रिपोर्ट अनुसार हेर्ने हो भने पनि अधिकांश शिक्षकहरूले समयमा तलब पाउन नसकेको अवस्था हो, कर्मचारीहरूले तलब पाउन नसकेको अवस्था हो। कोरोनाले उनीहरूको रोजीरोटी खोसिए कति अधिकांश ठाउँहरूमा खोसिएको अवस्था पनि यथार्थ हो। तर अहिले पछिल्लो जुन यो दोस्रो लहर, दोस्रो भेरिएन्ट भनेर जुन आयो नि, त्यस पश्चात चाहिँ अब करिब 1.5 महिना, अहिले 1.5 महिना बितिसकेको छ यो लकडाउन भएको। यो अवधिमा चाहिँ धेरै स्कुल्सहरूले गत वर्षको अभ्यासलाई को आधारमा त्यो अभ्यासको सिकाइबाट धेरै अनलाइन क्लासेसहरूलाई अभ्यास गरेको पाइन्छ। अघि यहाँले विषय उठान पनि गर्नुभएको थियो शुल्कको विषय। शुल्कको विषय चाहिँ गत वर्ष सायद पहिलो कसैलाई पनि नपरेको, अभ्यास कसरी जाने भन्ने थाहा नभएको, अनि यो धेरै समय के भन्छ भने नेपालमा एउटा उखान छ नि, धमिलो माछा पानीमा माछा मार्ने चलन छ भन्ने उखान छ।
नपरेको हजुर, पानीमा माछामा
सायद निजी विद्यालयप्रति अलि हेर्ने दृष्टिकोण पनि नेपालमा त्यति सकारात्मक र सहज छ भन्ने मलाई लाग्दैन, किन धेरै पटक निजी विद्यालयहरूप्रति अलि मिडियादेखि लिएर आक्रमण गरिरहेको अवस्था हामीले पाउँछौँ।
सबैले आक्रमण गरे जस्तो।
अब हामी आफै पनि धेरै पटक त्यो आक्रमणमा परेका छौँ। त्यस कारण हाम्रो भोगाइबाट बोल्दैछु मैले, यो मेरो एक्सपिरियन्स हो, अनुभव हो। त्यसकारण हामीलाई हेर्ने दृष्टिकोण अलिकति कतै यो सायद मलाई यो राजनीतिक आन्दोलनमा प्रयोग भएका भाषाहरूले त्यतिखेर बोलिएका शब्दले हो कि हामीलाई शैक्षिक माफिया भन्ने होइन, यिनीहरू चाहिँ कमाउनको निम्ति लुटतन्त्र मचाउन भन्ने यस्ता शब्दहरू निजी विद्यालय संस्थागत विद्यालयहरू प्रयोग हुने गर्छ। सायद त्यसै दृष्टिकोणबाट भएर पनि होला गत वर्ष शुल्कको अघि तपाईँले प्रयोग गर्नुभएको एउटा शब्दप्रति चाहिँ म सहमत छैन। तपाईँले शुल्क आतङ्क भन्नुभएको छ, अब म चाहिँ त्यो प्रति त्यति सहमत शब्द होइन मेरो, होइन।
हजुर हजुर
शुल्कको विषयमा अलिअलि उठेका विवादहरू चाहिँ हुन्, होइन?
हजुर। होइन, यो मेरो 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 भन्दा पनि यो विशेष गरी हेर्नु भने तपाईँको चाहिँ गत वर्ष अभिभावक सङ्घ महासङ्घका कुराहरू हेर्नुहोस् होइन। अब अहिले तपाईँले भन्नुभयो निजी विद्यालयकै कुरा गर्दाखेरि अझ अझ खुलेर कुरा गरौँ, सजिलो रहला तपाईँलाई होइन। एउटा चाहिँ निजी क्षेत्रको चाहिँ एउटा वर्ग छ जुन वर्गलाई विद्यार्थी टिकाउने, शैक्षिक गतिविधि चलाउनलाई पनि धौधो परेको अवस्था छ।
छ
एउटा यस्तो वर्ग छ जो ठिक अवस्थामा छ, शैक्षिक गतिविधि पनि चलाएको छ, निरन्तरको प्रक्रियामा गइरहेको छ। एउटा यस्तो भनौँ यो एबिसिडी भनौँ क ख ग घ हामीले त्यो वर्गीकरणै गरेको अवस्था छ। एउटा यस्तो विद्यालय छ जहाँ जति सकिन्छ त्यति लिउँ, अब त्यो सेवाको कुरा पनि आउला त्यसमा। अब यो चाहिँ एउटै डालोमा सबै विद्यालयलाई भन्न खोजेको त होइन, तर गत वर्षको समस्या चाहिँ यो जुन क वर्गको समस्या छ, क विद्यालयको समस्या छ, त्यसमा चाहिँ आतङ्कै मचाएको भन्ने कुरा फेरि मैले भन्दा पनि अभिभावक सङ्घका विज्ञप्तिहरू हेरौँ, विद्यार्थी सङ्घका विज्ञप्तिहरू हेरौँ, त्यसले चाहिँ प्रस्ताउन खोजेको भन्ने कुरा मैले बताउन चाहेँ सरलाई।
हो,
यसमा कसरी व्याख्या गर्नुहुन्छ?
होइन, एकदम मैले तपाईँले पनि भनिनँ, समग्र रूपमा हामीप्रति प्रयोग भएको शब्द भने अहिले तपाईँले उच्चारण गर्नुभयो, त्यस कारण त्यसमा मात्रै मैले भने।
शब्द हजुर।
भन्नुको अर्थ तपाईँले त्यो समाजलाई प्रतिनिधित्व गरेर बोल्नुभयो र त्यो समाजले प्रयोग गरेको शब्दप्रति मैले चाहिँ अलिकति त्यसमा चाहिँ हाम्रा रिजर्भेसन छन् है मात्रै भन्न खोजेको हो।
हजुर
हामी संस्थागत विद्यालय सञ्चालकहरू अथवा निजी विद्यालय सञ्चालकहरूको त्यसमा रिजर्भेसन छ।
हजुर
हामीले कतै आतङ्क मचाएको पनि होइन। हामी बिल्कुलै समाजका एउटा इन्टिटी हौँ, एउटा अङ्ग हौँ र त्यही समाजले हामीलाई हुर्काएको छ भनेको हाम्रो अभिभावकहरूले हामीलाई हुर्काउनु भएको छ। हो, हामी सेवामूलक रूपमा विद्यार्थीहरूलाई हामी ज्ञान बाँड्ने काम गर्छौँ, आफ्ना सिकाइकाहरूलाई सेयरिङ गर्ने काम गर्छौँ र त्यस बापत हामीले अभिभावकको ट्रस्टलाई, विश्वासलाई हामीले गेन गरेका छौँ। त्यो हाम्रो उपलब्धि हो।
हजुर
त्यसैको आधारमा निजी विद्यालयहरू अहिलेसम्म टिकेका हुन्। हेर्नुहोस्, यसमा अरू कुनै छैन। राज्यकै नीति हेर्ने हो भने निजी विद्यालयको अलिकति विरोधी नै छ राज्य पनि, किनकि अब हुन त यो संविधानले पनि उल्लेख गरेर होला, निःशुल्क शिक्षा भन्ने संविधानमा अनि निजी विद्यालय त निःशुल्क बनाउन सक्दैन, फी लिनुपर्छ।
हजुर सक्दैन।
हामी संविधानसँग पनि बाझिएको त छ नि, होइन? त्यसकारण पनि निजी विद्यालयहरूप्रति हेर्ने दृष्टिकोण त्यो भएको होला। तर यो समाज अहिलेको हाम्रो नेपालको कन्टेक्स्टमा निजी अथवा संस्थागत विद्यालयहरूको विकल्प नै अहिले खोजिहाल्ने भई त्यतिखेर त्यो अवस्थामा हामी पुगिसकेका पनि छैनौँ। अर्को कुरो यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो। फेरि संस्थागत विद्यालयहरू नेपालको मात्र कन्टेक्स्टमा होइन। तपाईँ ल मानिलिउँ समाजवादलाई अत्याधिक महत्त्वको रूपमा हेर्ने राष्ट्र चीनलाई हामी मान्छौँ नि। चाइनामा गएर हेर्नुहोस्, म 2 वर्ष अगाडि, 1.5 वर्ष 2 वर्ष अगाडि यो कोभिड आउनुभन्दा अगाडि म चाइनामा मेरो भिजिट बेजिङ गएको थिएँ, म कोरिया गएको थिएँ, जसले समाजवादलाई राम्रोसँगले मान्दछन्, उनीहरूले समाजवादलाई अभ्यास गरेका छन्। हामीले समाजवाद उन्मुख राष्ट्र हो नि त।
उन्मुख छ।
समाजवादलाई अभ्यास गर्ने राष्ट्रमा गएर हेर्नुहोस्, निजी विद्यालय त्यहाँ पनि छ।
प्राइभेट इन्स्टिट्युसनहरू त्यहाँ पनि छ। मैले त सयौँ विद्यालयहरू देखेँ, दसौँ विद्यालयमा भिजिट नै गरेँ, पर्सनल इन पर्सन म आफैले पाइला टेकेर भिजिट गरेको छु। तपाईँ बेलायतमा हेर्नुहोस् त्यहाँ पनि छ, अमेरिकामा हेर्नुहोस् त्यहाँ पनि छ, जर्मनीमा हेर्नुहोस् त्यहाँ पनि छ, तपाईँ कुन देश अस्ट्रेलियामा हेर्नुहोस् त्यहाँ पनि छ। कुनै पनि विकसित राष्ट्र भनौँ अथवा समाजवादलाई अभ्यास गरेका राष्ट्र भन्छु म, अब संविधान अनुसार बोल्ने हो भने त्यहाँ पनि संस्थागत विद्यालय छन्।
अनुसार बोल्दाखेरि
तर फरक कहाँनिर छ भने हामीलाई अलिकति नाफामुखी भए भन्ने हामीलाई आरोप छ।
राज्यको नियन्त्रणमा या राज्यको प्राथमिकतामा भन्ने कुरा पनि जोडेला नि सर। त्यहाँको हकमा तपाईँले कुरा गर्दै गर्दाखेरि त्यहाँका नागरिकलाई शिक्षा स्वास्थ्यका विषयमा राज्यले गरेको लगानी, त्यहाँ राज्यको चाहिँ उपस्थिति, निगरानी र हाम्रो मुलुकको हकमा कुराकानी गर्दाखेरि चाहिँ राज्यको चाहिँ शिक्षामा चाहिँ यसको लगानी र त्यो नागरिक भनौँ न एउटा संविधानमा एउटा व्यवस्था होइन, व्यवहारमा अर्को पाटो, अनि यसमा फेरि आवश्यकता अनुसार निजी क्षेत्र जन्मियो होइन, अब आवश्यकता अनुसार नै टिकिरहेको छ। यो कुरा अलिकति फरक रहला त्यहाँ र यहाँ तुलना गर्दाखेरि।
होइन, यस्तो छ, राज्यले आफ्नो अवस्था अनुसार लगानी सबै ठाउँमा गरेछ होइन। तपाईँको राज्यको टोटल जुन कुल बजेट पुँजीले पनि निर्धारण गर्ला।
गर्छ
नेपालमा पनि राज्यले संस्था जस्तो राज्यको लगानी शिक्षामा नभएको भन्न मिल्छ र? मिल्दैन नि।
मिल्दैन।
अहिले नै भन्यो भने अहिलेकै बजेटमा हेऱ्यो भने मलाई लाग्छ कुल बजेटको 19% जस्तो लाग्छ मलाई विद्यालयमा लगानी भएको छ, शिक्षामा लगानी भएको छ। यो सानो बजेट त होइन नि। तपाईँको हाम्रो देशको बजेटको 19% करिब 20%को हाराहारीमा पुगेको जस्तो लाग्छ।
19% होइन जस्तो लाग्छ, होइन होला,
मेरो बुझाइमा त्यो छ। यो गत वर्षभन्दा यसपालि धेरै बढेको छ। गत वर्ष 11% भन्दा बढेको छ।
गत वर्षभन्दा केही बढेको हो, 19 पुग्यो, किन 20% छुटाउनुपर्छ कुल बजेटको भन्ने माग हो यो समग्र उठेको, 19 होइन।
मलाई चाहिँ 19 अब यदि म अब मेरो यदि म डेटामा गलत छु भने मलाई थाहा छैन, तर मानिलिउँ यसरी भनौँ त ठुलै हिस्सा चाहिँ अहिले पनि राज्यले शिक्षामा लगानी गरेको छ। त्यो कहाँको निम्ति गरे? त्यो त निजी विद्यालयलाई गरे त छैन। त्यो त कसको लागि गरेको छ भन्दा यहाँका सामुदायिक विद्यालयहरूलाई गरेको छ, अथवा भनौँ समग्र राज्यले सञ्चालन गरेका युनिभर्सिटी विश्वविद्यालयदेखि विद्यालय तहको इसिडीसम्मको लगानी गरेको छ। भनेपछि राज्यले नगरेको पनि होइन। तर हामी कता छौँ भने हामी निजी विद्यालयहरूले गरेका राम्रा पक्षलाई अवलम्बन गर्नुपर्छ भन्ने लाग्छ मलाई। संस्था सामुदायिक विद्यालयहरूले पनि सामुदायिक विद्यालयले गरेका राम्रा पक्ष निजी विद्यालयले सिकाइको निम्ति लिन पनि सक्नुपर्छ भन्ने लाग्छ। त्यसकारण विकसित देशमा पनि यो छ, उनीहरूले हेर्ने दृष्टिकोण फरक छ। तपाईँले उठान गर्नुभयो हो, त्यहाँ पनि के छ भने संस्थागत विद्यालयहरू भनौँ, हाम्रो जस्ता इन्स्टिट्युसनल स्कुल जसलाई चाहिँ प्राइभेट स्कुल्स भनेर चिनिन्छ, ती प्राइभेटली रन स्कुल्सहरू अथवा त्यहाँ ट्रस्टले गरेको होला के होला, अलि बढी त्यहाँको कम्पनीमै भए पनि नाफा रहित कम्पनीमा दर्ता छन् अथवा ट्रस्टको रूपमा होइन त्यसरी दर्ता छन्। हामी कहाँ चाहिँ अब राज्यले पहिला एउटा नीति कस्तो ल्यायो भने कम्पनीमा दर्ता हुने, अब कम्पनी भन्न साथ नाफामूलक त हुन्छ नै, तर अहिले त्यो कुरालाई सच्याइएको त छ नि त। अहिले विद्यालयहरू कम्पनीमा दर्ता हुँदैनन्, पहिला जति थिए ती छन्। तिनीहरूलाई पनि 10 वर्षभित्र त सायद अब यहाँहरूले प्रयोग गर्ने भाषा त उन्मूलन भन्ने छ नि होइन। निजी विद्यालयहरूलाई 10 वर्षभित्र चाहिँ उन्मूलनै गर्ने भन्ने लक्ष्य त राज्यको छ त। तर अहिले त्यो भनेको
तर त्यो प्रतिवेदन नै तपाईँहरूले नै गायब गराएको भन्ने पनि त छ नि फेरि,
अब होइन भन्न पाइन्छ, तर वास्तवमै यो संस्थागत विद्यालयले त्यो प्रतिवेदन गायब गराएको भन्ने कुरामा चाहिँ मेरो सहमति छैन। म आफै चाहिँ त्यस्तो मान्दिनँ होइन,
होइन? यो चाहिँ भनौँ न, तपाईँ एउटा कुरा तपाईँ मान्नुहोस् नमान्नुहोस् सर, कि एउटा चाहिँ संसददेखि लिएर राज्यको एउटा विभिन्न अङ्गसम्म निजी विद्यालयका चाहिँ जो हुनुहुन्छ व्यक्तित्वहरू हुनुहुन्छ त्यो उहाँको प्रतिनिधित्व छ, त्यो हुन्छ पनि स्वाभाविक रूपमा, तर हुनु पनि पर्छ, त्यसमा भएको भन्ने कुरामा होइन, आपत्ति त होइन, त्यो हुनु नै पर्छ।
हुनु पनि पर्छ। हजुर
तर चाहिँ जो जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले नै जुन एउटा चाहिँ नेपालको शिक्षा क्षेत्रमा चाहिँ एक खालको चाहिँ कायापलट गर्ने होइन, शिक्षा क्षेत्रमा चाहिँ एउटा चाहिँ नयाँ फड्को मार्ने जुन बनाइयो त्यत्रो खर्च गरेर, त्यो प्रतिवेदन लुकाउन चाहिँ निजी क्षेत्रकै व्यक्तित्वहरू या लगानीकर्ताहरू या निजी क्षेत्रकै चाहिँ सञ्चालकहरू लाग्नुभयो भन्ने आरोप चाहिँ अहिलेसम्म पनि छ क्या तपाईँहरूले।
होइन, आरोप त नेपालमा धेरै विषयमा लाग्छ होइन, कहिलेकाहीँ गरेर लाग्छ, कहिले नगरिकन पनि लाग्छ, कहिलेकाहीँ एजम्सन भनौँ न परिकल्पनाले पनि आरोप लाग्ने गर्छ। तर त्यसको पुष्टि चाहिँ हुनु जरुरी छ। अब यदि भोलि कुनै समयले त्यो कुरालाई पुष्टि गरेछ भने म विश्वास गर्छु, तर आजको मितिसम्म त्यो पुष्टि हुने कुनै आधार देखिँदैन। निजी विद्यालयका सञ्चालकहरू नै संसदमा प्रतिनिधित्व गर्ने भएको हुनाले उनीहरूले गायब गर्ने भन्ने कुरालाई म आफै व्यक्तिगत रूपमा र मैले प्रतिनिधित्व गर्ने एउटा संस्थागत रूपमा पनि म यसलाई विश्वास गर्दिनँ र म त्यो कुराको विरोध पनि गर्छु त्यो कुराको। तर यदि हो भने पुष्टि गर्नुपर्छ।
अनि तपाईँहरूको पनि दायित्व होइन त, तपाईँहरू पनि त बोल्नु पऱ्यो नि त, प्रतिवेदन सार्वजनिक गर्नु पऱ्यो भनेर।
हो होइन, हामीले बोलिरहेका छौँ, हाम्रो अर्गनाइजेसनले बोलेको छ, हामी निजी विद्यालयका संस्थागत रूपमा हाम्रा अर्गनाइजेसनहरूले बोलिरहेछौँ होइन।
कहाँ बोल्नु भएको छ? विज्ञप्ति आएको छ कतै?
अब हामीले फोरमहरूमा बोलेका छौँ, होइन। अब विज्ञप्ति नै आशा गर्नुहुन्छ भने त्यो समयले हामी हुन्छ होइन।
सामान्य केही हुँदाखेरि त विज्ञप्ति निकाल्ने तपाईँहरूको चाहिँ जुन सङ्गठन छन्, एउटा त्यो प्रतिवेदनका विषयमा त तपाईँ हाम्रै पैसाबाट बनाएको प्रतिवेदन हो त्यो
होइन, हामी यस सुन्नुहोस् न, हामी नेपालमा आउने शिक्षाका प्रतिवेदन, ऐनहरू, नियमावलीहरू, नियमहरू, कानुनहरू आउँदा निजी विद्यालयका छाता सङ्गठनहरूले होला हाम्रा पनि आफ्नो लगानीको सुनिश्चितताको विषयमा हाम्रो आवाज उठाउँछौँ, तर विरोध गरेर यो हुँदैन त कहिले पनि भनेको छैन नि। तर हामीले चाहिँ के चाहिँ गर्छौँ भने हामीलाई यही राज्यले जन्माएको हो, नेपाल राज्यको कानुनले जन्माएको हो। त्यस कारण जन्म दिइसकेपछि उसले नागरिकता प्राप्त गर्ने अधिकार पनि छ र उसलाई चाहिँ मार्नु भनेको त्यो हत्या हो। अब मार्नै पर्छ भने पनि अब कसरी मार्ने हो त्यसको एउटा स्पष्ट खाका त चाहिन्छ, विधि र प्रक्रिया त चाहिन्छ नि।
विधि प्रक्रिया।
हामी त्यसकै खोजीमा छौँ कि निजी विद्यालयहरूलाई ओभरनाइट भनेको चुट्कीको भरमा त्यो खतम भन्न चाहिँ त्यो मिल्दैन, किनकि यो राज्यले जन्मायो, हाम्रो लगानी गरिएको छ, त्यसको सुनिश्चितता हामीले खोजेका छौँ।
त्यो त
तर यस सँगसँगै फेरि यो समाजले के भुल्न हुँदैन भने तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले पनि समाजमा के चाहिँ कुरा भनिदिनुपर्छ भने हामी निजी विद्यालयहरूले के पैसा मात्रै कमाएका छौँ त, यो राज्यको निम्ति शिक्षामा हाम्रो लगानीको हिस्सा के हो, शिक्षा सुधारको निम्ति हाम्रो हिस्सा के हो, त्यो कुराको खोजी पनि हुनु जरुरी छ। त्यसको पनि डकुमेन्टेसन हुनु जरुरी छ, त्यसको पनि प्रतिवेदन बन्नु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई हो। त्यसमा हाम्रो पनि कन्ट्रिब्युसन चाहिँ छ। मैले तपाईँले अघि मलाई जुन परिचय गराउँदा भन्नु, म रिजेन्ट रेसिडेन्सियल स्कुलको संस्थापक प्रिन्सिपल हुँ। मैले 10 वर्ष अगाडि सुरु गरेको विद्यालयले 10 वर्षमा मैले भनौँ न अहिले हामीसँग भएका करिब 800 विद्यार्थीहरूको निम्ति र उहाँहरूले प्रतिनिधित्व गर्ने समाजमा हाम्रो योगदान के भएको छ त्यसको पनि त हिस्सा छ नि। कि हामीले होइन, हामीले त अब पैसा मात्रै कमाएका त होइनौँ नि, होइन हो।
यो चर्चा बहसको पाटो बनाएको छैन कि?
हाम्रो लगानी अनुसार हामीले केही त्यसका मुनाफा खोज्यौँ होला, तर यसको अर्थ हामी चाहिँ खालि मनी माइन्डेड मात्र एकदमै हामीले क्रिमिनल काम त गरे हो जस्तो मलाई लाग्दैन, तर हामीलाई हेर्ने दृष्टिकोण त्यता गयो कि त्यो त त्यो चुरिनुपर्छ।
अनि त्यो तपाईँको व्यवहार क्या राज्यबाट जुन यो व्यवहार पनि हो क्या सर, यो तपाईँले भन्नु भने यो व्यवहार बेला बेलामा देखिन्छ नि त। अब यो भनौँ न, अझ बुझ्ने भाषामा भन्दाखेरि चाहिँ जहिले पनि जोडिने शुल्क कारण त्यो शुल्कको कुरो क्या, खालि त्यसले गर्दाखेरि चाहिँ अलिकति बढी आलोचित, अलिकति बढी निजी स्कुलप्रति दृष्टिकोण
शुल्कको विषय होला। यस्तो हो, मलाई के लाग्छ भने नि तपाईँले शुल्कको विषय उठान गर्नुभयो, शुल्कहरू चाहिँ कुनै पनि विद्यालयले के गर्नुपर्छ भने अहिले त स्थानीय सरकार छ हो, पहिला यो स्थानीय सरकार सञ्चालन ऐन 2074 आउनुभन्दा पहिला त हामी के गर्थ्यौँ भने हाम्रो सङ्घीय प्रणाली नै थियो, त्यसमध्ये हामीलाई हेर्ने निकाय भनेको जिल्ला शिक्षा कार्यालय थियो।
थियो।
अहिले त हामीलाई कसले हेर्छ भने स्थानीय सरकारले हेर्छ। भन्नुको अर्थ महानगरले हेर्ला, नगरपालिकाहरूले हेर्लान्, गाउँपालिकाहरूले हेर्लान् हो। त्यहाँनिर त यो त स्पष्ट रूपमा के छ भने हाम्रा शुल्कहरू त्यहाँ बुझाउनुपर्छ हो। शुल्क बुझाइसकेपछि त्यहाँ एउटा शुल्क निर्धारण समिति हुन्छ जसले त्यो शुल्कलाई पास गर्छ। हाम्रा अवस्थाहरू तपाईँले अहिले कुरा उठाउनु भएको छ, विद्यालयहरूको वर्गीकरण भएको छ, क ख ग घ भनेर वर्गीकरण भएको छ। यी संस्थागत विद्यालयहरूको वर्गीकरण अनुसार उनीहरूले दिने सेवा सुविधाका अनुसार शुल्कहरू निर्धारण गरिन्छ। त्यो शुल्क पेस गर्छौँ हामीले, पेस गरिसकेपछि त्यो शुल्क के हुन्छ, पास हुन्छ। त्यो पास भएको आधारमा हामी शुल्क लिने हो नि। त्यो पास नभइकन कसैले लिएको छ भने चाहिँ त्यो मनोमानी हो, नत्र भने यही राज्यको एउटा ल भन्नुहोस् न, त्यसो भने राज्य कसलाई मान्ने? अहिले तपाईँले उठान गर्नु भने राज्यले भनेको नमान्ने हो निजी विद्यालय, यिनीहरूको व्यवहारले गर्दा भन्नुभएको छ नि। हाम्रो व्यवहार के? हाम्रा व्यवहारहरू भनेको
हो, म भनिदिन्छु, म बताइदिन्छु तपाईँलाई, अझ अझ सजिलो होला, अझ खुलाउँ सर।
ओके भन्नुहोस्।
जस्तै अब भन्नुभयो तपाईँले तत्कालीन समयमा जिल्ला शिक्षा कार्यालयमा तपाईँले चाहिँ प्रस्ताव गर्नु, शुल्क प्रस्ताव गर्नुहुन्थ्यो, त्यहाँबाट निर्णय हुन्थ्यो र त्यो हिसाबले तपाईँले शुल्क लिनुहुन्थ्यो होइन।
हो
क ख ग घ एउटा शुल्कको विद्यालयको सेवा सुविधा जुन हिसाबले प्रोभाइड गर्छ त्यो हिसाबको शुल्क उसले पाउँथ्यो। अब अहिले त्यो कहाँ आयो?
हो तमा आयो
स्थानीय तहमा आयो। स्थानीय तहले त्यहाँ जो शिक्षा समिति छ त्यसले बस्छ, एउटा फाइनल गर्छ।
हो
तर यहाँ कुरो के छ भन्दाखेरि चाहिँ हो त्यो शुल्कको कुरो त उसले तोकिदिनु त मासिक शुल्क हो होइन, शुल्क चाहिँ यो शीर्षकमा तपाईँले लिन पाउनुहुन्छ भनेर।
हो
तर यहाँ अतिरिक्त शुल्कका नाममा यो जताबाट पनि हुन्छ, कसरी हुन्छ पैसा उठाउँ, त्यो चाहिँ देखियो, त्यो व्यवहार देखियो भन्ने आरोप पनि हो क्या सर?
होइन होइन त्यसमा त्यस होइन त्यस होइन आरोप हो। त्यसमा चाहिँ मेरो कुरा स्पष्ट के छ भने अतिरिक्त शुल्कको नाममा लिने भनेर त्यसमा छैन। के भनेको छ भने हामीले जे जे शुल्क लिन पाउने भन्ने एउटा निर्धारित छ, त्यो निर्धारित फ्रेममा रहेर हामीले यसमा यतिसम्म शुल्क लिने भनेर हामीले पेस गर्छौँ, त्यो शुल्क पास हुन्छ।
छ।
त्योभन्दा बियोन्ड भनेको त्यो लेखिएका शीर्षकभन्दा बाहिर बाहिर गएर लिन पाइँदैन र जुन शीर्षकहरू भनेर तोकिएको छ त्यो शीर्षकमा लिन पाइन्छ। किनभने अब स्कुलका आफ्ना आफूले प्रोभाइड गरेका सेवा र सुविधा अनुसार लिने होला त्यो, होइन? त्यसको पनि ठ्याक्कै यही भन्ने मापन त छैन।
हजुर हजुर
त्यसकारण अब मेरो भनाइ चाहिँ कहाँनिर हो भने हामीप्रति जसरी आरोप लागिरहेको छ, कता कता हामी हाम्रा प्राइभेट इन्स्टिट्युसनले त्यो पाटो चिर्न सकेका छैनौँ कि जस्तो। आज मैले यो तपाईँले जसरी मलाई प्रश्न सोधिरहनु भएको छ, यो राइट मौका मैले प्राप्त गरेँ जस्तो लाग्छ कि के हुन्छ भने हामीलाई निर्दिष्ट शीर्षकहरू दिएको छ, त्यो निर्दिष्ट शीर्षकमा हामीले शुल्क लिन पाउने कानुनत व्यवस्था पनि हो। र त्यो शुल्क हामीले कहाँ लगेर पास गर्छौँ भन्दा स्थानीय तहमा लगेर पास गर्छौँ। स्थानीय तहको तपाईँले अघि भन्नुभयो शिक्षा समितिले त्यसलाई पास गर्छ, शुल्क निर्धारण समिति त्यहाँ छ, त्यसले सिफारिस गर्छ, शिक्षा समितिलाई पास गर्छ। त्यो पास गरेको शुल्क विद्यालयले लिन पाउँछ हो। अब मेरो यहाँनिर कुराकानी रह्यो भने मनोमानी ढङ्गले लिएका होला, म काहीँ म स्वीकार केही होलान्।
केही होलान्
अब हाम्रा टोटल अहिले हामी हाम्रो अब यो आँकडाको हिसाबले भन्यो भने हामी प्राइभेट स्कुल्सहरूको छाता सङ्गठनहरूको आँकडामा करिब 10,000 विद्यालय छन् हाम्रो। राज्यले ती 6,000 7,000 भनेर भनेको पनि हाम्रो 10,000 विद्यालय हाम्रो आँकडामा छ। 10,000 विद्यालयमा 5वटा 10वटाले गर्लान्, त्यसको अर्थ के सबै निजी विद्यालयहरू खराब भनेर एउटै बास्केटमा राख्न मिल्ला? मिल्दैन। अघि तपाईँले उठान गर्नुभयो, एउटै बास्केटमा राख्न मिल्दैन। केही खराबी होलान् त्यहाँ, केही तत्त्वहरू होलान् अब जसले चाहिँ वास्तवमै राज्यको नीतिलाई नमानेर गएको पनि अवस्था होला, जसलाई निरुत्साहित गर्नै पर्छ।
त्यसलाई सर त्यसलाई चिर्ने काम तपाईँहरूको छाता सङ्गठनले गर्नु पर्थ्यो नि, किन गरेन?
हाम्रो होइन, हाम्रो हो होइन, गरेको छ, यस्तो छ होइन, होइन
प्याप्सन एन्ड प्याप्सनको भूमिका के हो त? प्रश्न आज उठ्छ नि। यो पेन्डेमिक समयमा धेरै स्कुलका चाहिँ सञ्चालक र शिक्षकहरू यति बेला चाहिँ एउटा समस्यामा हुनुहुन्छ। कोही यो गत वर्ष त आत्महत्या गरेका सम्मका चाहिँ घटना र समाचार पनि आए।
छन् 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 होइन होइन यस्तो छ,
कहाँ छ प्याप्सन, कहाँ छ एन प्याप्सन? प्रश्न सङ्गठनको माथि पनि प्रश्न गर्ने ठाउँ छ नि त।
होइन यस्तो छ। हामीले कारवाही हामीले गर्ने हाम्रो इन्टरनल पाटोबाट हाम्रा कारवाहीका छुट्टै प्रक्रिया छन्, तर राज्यले कारवाही गर्ने हो नि। तर हाम्रो पाटोबाट हामीले के कारवाही गरेका छौँ, मलाई लाग्छ मैले देखेको छु मेरो आफ्नो बुझाइमा, हुन त म आफै कारवाहीमा नपरे हुनाले ठ्याक्कै थाहा भएन, तर मैले जो विद्यालयप्रति सचेतना गराएको छ प्याप्सन एन्ड प्याप्सनले, त्यो चाहिँ मलाई थाहा छ। जस्तै त्यस्ता शुल्क लिने विद्यालयहरूप्रति तपाईँले कुन आधारमा यो शुल्क लिनुभयो, यसको पुष्ट्याइ के हो, तपाईँ राज्यको नीतिभन्दा किन बाहिर गएर, यस्ता स्पष्टीकरणहरू सोध्ने र यो कुरालाई सच्याउनुहोस् भनेर सचेतना गर्ने कार्यक्रम, त्यस्ता खालका नीति चाहिँ प्याप्सन एन्ड प्याप्सनले लिएको छ। त्यो चाहिँ म आफै पनि त्यो अर्गनाइजेसन सम्बन्धित भएको हुनाले मैले देखेको छु।
हजुर
अब होला तपाईँकासम्म त्यो कुरा आइपुगेन होला, किनकि त्यो इन्टरनल पार्ट हो, तर राज्यले त त्यसको विरुद्धमा कारवाही गर्छ नि, त्यसमा त हामीले कारवाही गर्न हुँदैन, गल्ती गर्नेलाई कारवाही गर्न हुँदैन भनेर हामीले विरोध त कहीँ पनि गरेका छैनौँ, त्यसरी पनि लिन भएन।
हजुर हजुर हजुर। अब थोरै रिजेन्ट स्कुलका बारेमा जाउँ। कस्तो विद्यालय हो यो, के छ अवस्था र किन विद्यार्थीहरू यहाँ पढ्ने?
अब हाम्रो स्कुल चाहिँ अब 10 वर्ष अगाडि सुरु भएको हो। हामीले त्योभन्दा पहिला म आफ्नो अध्ययनको सिलसिलामा हामीहरू देश बाहिर पनि थियौँ, हामी बेलायतमा आफ्नो अध्ययनको सिलसिलामा केही समय बस्यौँ। त्योभन्दा पहिला पनि म शिक्षक हो, मैले करिब 20 वर्षदेखि शिक्षण पेसामा छु, 20-21 वर्षदेखि। अब यो समयमा शिक्षा चाहिँ कस्तो छ भने हामीले जुन स्टाइलबाट हामीले लामो समयदेखि शिक्षाको शिक्षण विधिहरू अवलम्बन गर्दै आयौँ, सिकाउँदै गयौँ र विशेष गरी प्राइभेट स्कुल्सहरूमा पनि अलिकति सुधार चाहिँ चाहिन्छ है। हामीले अब समयानुकूल शिक्षा भन्छौँ नि, हामीले टाइम जस्तै करेन्ट टाइमसँग एड्रेस हुने शिक्षा चाहिन्छ कि।
समय आएको।
अहिले हाम्रो विद्यार्थीहरू मानिलिउँ अहिलेकै पेन्डेमिक टाइममा हाम्रो विद्यार्थीहरू टेक्नोलोजीमा बढी इन्गेज हुनु पर्यो हो, तर यो प्लेटफर्म चाहिँ हामीले आजभन्दा अगाडि यो पेन्डेमिक आउनुभन्दा अगाडि एकपटक पनि एक्सर्साइज नगराएको भए अहिले हाम्रो विद्यालयहरू टिक्न गाह्रो हुन्थ्यो। त त्यस्ता कुराहरूलाई हामीले जुन टेक्नोलोजीसँग सम्बन्धित कुराहरू जुन डिस्टेन्सबाट पनि पढ्न सकिन्छ है भन्ने कुराहरूलाई हामीले एड्रेस गर्दै पनि आयौँ। मैले एउटा पाटोबाट भने अब रिजेन्टले चाहिँ गर्न खोजेको कुरा के हो भने हामी यसलाई प्रोग्रेसिभ एजुकेसन भन्छौँ होइन, प्रगतिशील शिक्षामा हामी विश्वास गर्छौँ। त्यसको अर्थ चाहिँ के हो, त्यो एउटा ठुलो टर्म हो। त्यसको अर्थ के हो भने अब परम्परागत शैलीको घोकाउने र कुट्ने पिट्ने शैलीबाट पढाउने अभ्यासहरू बन्द हुनुपर्छ भन्ने हो। अर्को विद्यार्थीहरूलाई प्रयोगात्मक ज्ञानहरूमा बढी लानुपर्छ भन्ने हो। हामी प्रोजेक्ट बेस्ड लर्निङको कुरा गर्छौँ। अर्को उनीहरूको कन्फिडेन्स लेभल भनेको उनीहरू चाहिँ निर्धक्क साथ, दृढताका साथ आफूलाई प्रस्तुत गर्न सक्ने वातावरणमा हामी पुर्याउनुपर्छ भन्ने हो, जसले चाहिँ भोलि उनीहरू समाजमा जाँदा अथवा मार्केटमा जाँदाखेरि कुनै प्रकारको हतोत्साह उनीहरूमा नहोस्, उनीहरूसँग एउटा निर्धक्कता के होस् भने म आफै यो काम गर्नको निम्ति सक्षम छु, मसँग त्यो एबिलिटी छ भन्ने खालको फिलिङ्स, त्यो कन्फिडेन्स चाहिँ स्कुलबाट गराउनुपर्छ। त्यसलाई कन्ट्रोल गर्ने कसरी हुँदो रहेछ भने जस्तै मैले स्कुल पढ्दाखेरि म अलिकति धेरै बोलेँ भने मलाई स्कुल टिचरले कुट्नुहुन्थ्यो, त चुप भनेर मलाई चुप लगाएर राख्नुहुन्थ्यो, किन भन्दा उहाँको नजरमा के भने मैले बढी बोलेँ। तर हामीले अहिले प्रयोग गर्ने शिक्षाले के भने बढी बोल्नु चाहिँ राम्रो हो भन्छौँ क्या हामी। उसले किन कुनै एउटा विद्यार्थीले आफ्ना भावनाहरू एक्सप्रेस गर्न पाउनुपर्छ हो। त्यसपछि जति उसले त्यो अवसर पाउँदै गर्छ, जति उसले त्यो फोरमहरू, त्यो प्लेटफर्म पाउँदै गर्छ, उसँग एउटा दृढता बढ्दै जान्छ, त्यो हाम्रो कन्फिडेन्स लेभल बढ्दै जान्छ, जसले गर्दा ऊ चाहिँ भोलि मार्केटमा पुग्दाखेरि निर्धक्कताका साथ, दृढताका साथ आफूलाई जुनसुकै फिल्डमा पनि प्रस्तुतिकरण गर्न सक्छ र त्यो फिल्डमा ऊ चाहिँ सक्षम भएर निस्किन्छ भन्ने हाम्रो एजम्सन हो। त्यो एजम्सन फेरि हामीले मात्र बनाएको कुरा होइन, कुनै थियोरिजहरूले, त्यस्ता सिद्धान्तहरूले, अन्तर्राष्ट्रिय अभ्यासहरूले त्यसलाई चाहिँ स्थापित पनि गरेका छन्। र नेपालमा अब त्यस्तै कुरालाई फलो गर्ने केही विद्यालयहरू जो चाहिँ अब अलि महँगा पनि छन्, त्यस्ता विद्यालयहरू त्यसलाई फलो गरिरहेका छन्। अब हामी चाहिँ अब रिजेन्टलाई महँगो भन्ने या सस्तो भन्ने मलाई थाहा छैन। हामी हो साधारण स्कुलभन्दा केही हदले हाम्रा फिजहरू अलिकति माथि होलान्, तर अब अघि तपाईँले भने जस्तै हाम्रा पनि त्यही जुन शुल्क निर्धारण गर्ने जुन छ, जुन फ्रेम छ, फ्रेमवर्कमै रहेर हामी पेस गरेका छौँ, पास गरेका छौँ। त्यही सिस्टमले हामीले लिन मिल्नेसम्मका शुल्कहरू हामीले निर्धारण गरेका छौँ र चलाएका छौँ। अब यसमा हाम्रो अभिभावकहरूबाट राम्रो सपोर्ट छ। सबभन्दा बढी चाहिँ मलाई खुसी केमा छु भने अब हामीले प्यारेन्ट्ससँग त्यसरी कम्युनिकेट गर्न सक्यौँ, हाम्रो रिलेसन त्यसरी बिल्डअप हुन सक्यो, त्यस कारणले पनि होला र प्यारेन्ट्सहरूको ट्रस्ट चाहिँ हामीमा बढी छ र त्यही विश्वासका साथ, त्यही विश्वासले नै हाम्रो रिजेन्ट टिकेको छ।
हजुर
रिजेन्टको पृथकता भनेको चाहिँ मैले अघि भनिहालेँ, हामीले गर्ने गतिविधि हो जुन चाहिँ हामी क्लासरुममा रिफ्लेक्ट गर्छौँ र त्यही क्लासरुम सँगसँगै घरमा उनीहरूले गर्ने गतिविधिमा पनि त्यसको रिफ्लेक्सन ल्याउने प्रयास गर्छौँ। अब त्यसको कहाँ गएर जोडिन्छ भन्दा उनीहरूको व्यक्तित्वसँग गएर जोडिन्छ। हामीले गर्ने हरेक गतिविधिहरू चाहिँ विद्यार्थीको पर्सनालिटी र क्यारेक्टरसँग, व्यक्तित्व र चरित्रसँग गएर जोडिन्छ र त्यही व्यक्तित्व र चरित्रलाई निर्माण गर्नको निम्ति हामीले गर्ने विद्यालयका गतिविधिहरू निर्धारित छन् हो। त्यो गाइडलाइनबाट हामी चलाएका छौँ। हाम्रो स्कुल चाहिँ त्यही नै हो।
हजुर हस् सर, यो महत्त्वपूर्ण समय र विद्यालयका बारेमा पनि जानकारी दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद सर।
हस्, धन्यवाद यो समयको निम्ति।
हस् दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो रिजेन्ट रेसिडेन्सियल स्कुलका प्रिन्सिपल नवराज सन्जेल र उहाँसँग निजी विद्यालयको पछिल्लो समसामयिक विषयवस्तु र विशेष गरी यो कोरोनाको पेन्डेमिक समयमा के कसरी गतिविधिहरू, शैक्षिक गतिविधिहरू अगाडि बढाइरहेको छ निजी क्षेत्रले र समस्या र निजी क्षेत्रमाथि बारम्बार उठ्ने प्रश्नहरू, लाग्ने आरोपहरूमाथि केही कुराकानी गर्ने प्रयास गऱ्यौँ। हस् त आजको लागि कार्यक्रम शैक्षिक सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।